Welcome to gym mode. Gym SIM गरिसकेर घर फर्किँदैछु गाइस। गाडी चाहिँ यहाँ छ। गरिसकेर फर्किसक्यो। मेरो जिम चाहिँ फिटनेस you लेखेको छ। अलिक ठुलो पारेँ यो। यो मेरो जिम चाहिँ फिटनेस you. म चाहिँ घर जान लागेको गाइस। अनि म यसो बाटोमा जाँदै गरेको हल्का देखाउने कोसिस गर्छु, किनकि गाडी कुदाउँदाखेरि चाहिँ मलाई भ्लग बनाउनलाई, भिडियो उतार्नलाई अलिक अप्ठ्यारो भइरहन्छ कि, किनकि मेरो एसिस्टेन्ट छैन, किनकि म एक्लै छु। मेरो एसिस्टेन्ट भएको गर्दाखेरि म फेरि दामी बनाउँछु। अनि म घरसम्म पुग्दाखेरि कस्तो बाटो छ, ट्राफिकको कस्तो छ, यहाँको ट्राफिकको म देखाउँछु है गाइस। यो चाहिँ मेरो गाडी हो, छैन यो यस्तो गरिबको गाडी यस्तै छ, हल्का यसो कुदाउँदा चाहिँ हुन्छ। ओके, see you back. यो चाहिँ मेरो गाडी हो, मेरो सेभी गाडी इक्विनक्स हो। अनि 2018को मात्रै हो यो, गरिबको त धेरै नयाँ गाडी नै छैन होइन। यस्तो छ गाडी चाहिँ। अनि कुद्छ तर रफ्तार कुद्छ। म हजुरलाई गाडी, मेरो गाडीको भित्रको नि पार्ट्सहरू पनि देखाइदिन्छु ल। अनि यहाँ चाहिँ अब यो चाहिँ फ्रन्ट होइन, यो चाहिँ अब अमेरिकामा चाहिँ अब लेफ्ट साइडमा हुन्छ स्टियरिङ पनि, यसको ह्यान्डल स्टियरिङ पनि। वान सेकेन्ड गाइस, म मेरो ब्याग राख्छु। यहाँ यो ब्याग हेर्नु, ब्यागको बारेमा भनिदिइहाल्छु। यो नेपाल ल्याएछु मैले, बौद्धबाट किनेर ल्याएको, 3000 नेपाली पैसामा। So cheap for me. अनि मलाई अनि यस्तो भयो यहाँनिर। मेरो हाम्रो चाहिँ यस्तो अब लेफ्ट साइडमा हुन्छ यो स्टियरिङ। मेरो गाडी चाहिँ अटोमेटिक गाडी हो। गाइसहरूलाई देखाउँछु। हेर्नुहोस्। पिस, शान्ति, गौतम बुद्ध। हामी सबैलाई माया गर्ने हाम्रो बुद्धिस्टहरूको प्रेरणाको स्रोत, बुद्धिस्टहरूको सबैभन्दा महान भगवान् गौतम बुद्धको मूर्ति अस्ति नेपाल जाँदा लिएर राखेको छु। हेर्नु गाइस, अनि हाम्रो चाहिँ यस्तो हुन्छ अब गाडी, मेरो गाडीको चाहिँ अब यो अलिक मेरो भिडियो अलिक कस्तो यस्तो हुन्छ। अब यो सेल्फ स्टार्ट हो, यहाँ चाहिँ यस्तो थिचेपछि गाडी आफै स्टार्ट हुन्छ। हाम्रो चाहिँ अब यहाँ केही छैन, यसलाई अब ड्राइभ मोडमा ल्याउनुलाई टक्कै यता सार्ने, यो पी भयो पार्किङ। मैले नेपालमा चाहिँ पी देखेन, नेपालमा चाहिँ एन मात्रै देखेँ न्युट्रलमा, अनि मैले त्यस्तो देखेँ होइन। अनि हाम्रो चाहिँ आर रिभर्स, अब पछाडि सार्नुलाई, एन न्युट्रल यहाँ छ। हाम्रो चाहिँ डी मोडमा राखेपछि गाडी सरर कुद्यो, जस्तै नेपालमा स्कुटी कुदाए जस्तै हुन्छ गाइस है। अनि ग्यास पेडलहरू यहाँ तल हुन्छ, हेर्नुहोस् देखाइदिन्छु। यो चाहिँ ग्यास पेडल भयो, यो ब्रेक हो है। यति दुइटा हुन्छ। यही एउटा खुट्टाले हामी लेफ्ट राइट लेफ्ट ग्यास दिँदा कुद्ने भएको, यो ब्रेक लाउँदा ब्रेक हुने भइगयो। अनि नेपालमा चाहिँ यो साइडमा हुन्छ ड्राइभरको स्टियरिङहरू सबै थोक। ल गाइस, यस्तो छ मेरो गाडी चाहिँ। अनि म गाइसहरूलाई पछाडि पनि देखाइदिन्छु है। मेरो गाडीको पछाडिको चाहिँ यो पाँच सिटे गाडी हो। हेर्नु गाइस, यस्तो छ है। हल्का देखाइदिएको मात्रै। अनि यसले मेरो यसको गाडी देखायो भनेर चाहिँ नसोच्नु होला, त्यसको लागि चाहिँ गरेको होइन मैले, जस्ट भिडियो बनाऊँ केही न केही त भनेर गरेको गाइस। भर्खर नुहाएर निक्लेको, कस्तो टल्किरहेको छ यार। अनि आज चाहिँ पानी परिरहेको छ, मौसम पनि त्यस्तै भइरहेछ। अहिले भर्खर पानी रहेको रहेछ। वेदर पनि यस्तो खालको छ, मौसम चाहिँ एकदमै धुमेको जस्तो भइरहेछ। ल गाइस, म अब बाटोमा गएको हल्का फुल्का भिडियो पनि बनाउँदै जान्छु। प्लिज मेरो साथीभाइहरू सबैले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है, किनकि म पनि भर्खर भर्खर युट्युब खोलेर चाहिँ अब भ्लग सकेछ हल्का अब होइन। हामी नेपालमा भएको साथीभाइहरू भ्लगरहरूले बनाएको भ्लग हामी नेपालको हरेक ठाउँको चाहिँ हामी त अमेरिकामा भएकोले हेर्छौँ, किनकि हामीलाई एकदमै मिस भएको हुन्छ नेपालको त्यो होइन, गाउँतिरको, त्यहाँको रोड, डाँडा पाखा हरेक ठाउँको चाहिँ भ्लग बनाएर देखाउँछ। फ्यामिलीको ग्यादरिङ गरेको भ्लगहरू बनाउनुहुन्छ।
हामी हेर्छौँ क्या अब साथीभाइहरूको चाहिँ। अनि त्यस्तै हिसाबले मैले पनि यहाँ अब भर्खर अब भ्लग युट्युब च्यानल खोलेर भ्लग सुरु गरेको, मेरो पनि धेरै भएको छैन, दुई तिनवटा भिडियो मात्रै स्टार्ट, दुईवटा मात्रै हुँदैछ। अनि ट्राई गरिरहेको छु, म लर्निङमै फेसमै छु, सिक्दैछु। अनि मलाई मेरो साथीभाइहरूको जतिजनाले हेर्नुहुन्छ मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला, तपाईँको यस्तो गर्नुहोस्, यसरी गर्नुहोस् भनेर चाहिँ मलाई सुझाव पनि दिनुहोस्। म त्यसमा एकदमै अप्रिसिएट हुनेछु होइन। मिस्टेक छ भने यो मिस्टेक भयो, यसरी गर्दाखेरि राम्रो देखेन हजुरको भिडियो भनेर कमेन्ट गर्नु होला मलाई है। मलाई एकदम सुझावको खाँचो छ, म जान्दिनँ होइन, म त्यति हो, म आफैले पनि एडिट गर्नु पनि मलाई त्यस्तो राम्रो नआउने मान्छे, ट्राई गरिरहेको छु आफै लर्न गरेर। अनि त्यही भएको कारणले चाहिँ मैले अघि टपिक के भन्दै थिएँ भने नेपालको साथीभाइहरूको नेपालमा गरेको भ्लगहरू सबै हामी हेर्छौँ। अब त्यस्तै गरेर मैले पनि यहाँ युएसमा हुँदाखेरिको युएसको हरेक ठाउँ ठाउँमा गएर यहाँको कस्तो कस्तो के के छ भन्ने कुराहरू हल्का फुल्का देखाउन खोजेको है साथीहरूलाई। त्यस्तो अन्यथा नठान्नु होला, यसले युएसमा बसेर चाहिँ यसको युएसको भिडियो देखाउने भयो भनेर चाहिँ त्यो पनि नसोच्नु होला। म त एकदमै लर्निङ फेस सिक्दैछु, हजुरहरूलाई पनि यहाँको सामान्य कुराहरू के के मैले जानेसम्मको चाहिँ बनाएर भ्लग बनाएर सेयर गर्ने र मेरो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। ल हस् त, thank you so much, धेरै बोलेँ मैले। ल मेरो च्यानलको नाम चाहिँ जिम मोड छ, टक्क मेरो जिम मोडमा गएर सब्सक्राइब र लाइक कमेन्ट सेयर प्लिज यति गरिदिनुहोस्। म हजुरलाई विनम्र अनुरोध गर्छु। एउटा हातले ठोक्यो भने लड्छ ल, मेरो हातले यसो गर्नु चाहिँ। ल हस् त, म अहिले फेरि बाटोमा गएर हल्का फुल्का देखाउँछु हजुरलाई। छुटेर हिँडेको यहाँ हेर्नु न गाइज, यहाँनिर चाहिँ ठ्याक्कै हाम्रो यहाँ ट्रेनको लिकमा क्रस गर्नुपर्छ। यहाँ हेर्नु न ट्रेन ठुलो, यो ट्रेनले चाहिँ विभिन्न कहाँ कहाँको सामानहरू बोकेर अर्को स्टेटमा लानेहरू गर्छ क्या। यहाँको ट्रेन चाहिँ यस्तो छ, तर मैले क्लोजबाट देख्नु सकेको छैन किन म अलिक वरै छु होइन। म एकछिनै म तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गर्छु। हेर्नु होला, यो चाहिँ ट्रेन स्लोमा गइरहेछ, स्लोमा गइरहेछ। अनि यिनीहरूले चाहिँ विभिन्न अब त्यो सामानहरू चाहिँ वेयर हाउसको सामानहरू बोकेर विभिन्न अरू स्टेटमा लिएर जान्छ। गाइजहरूलाई यो मौका मैले देखाउन पाएँ एकदमै। यो ट्रेन चाहिँ टाइम टाइममा यो क्रस गरिरहेको हुन्छ। अब यहाँ ट्राफिक लाइट, अब यस्तो ट्रेनको टाइममा त हामी क्रस गरेको उपाय नै छैन। ल गाइजहरूलाई पनि देखाइदिएको, धेरै लामो हुन्छ यो। मैले एकचोटि गनेको थिएँ, यसको डब्बा चाहिँ कति रहेछ भन्दा चाहिँ 148वटा डब्बा भएको नि मैले देखेँ क्या, मैले काउन्ट गरेको छु एकचोटि पहिला पनि। अनि यसरी ट्रेनहरू गइरहेछ गाइस। अनि हामी चाहिँ अब यसरी रोकेर बसिरहेको छौँ। ल अहिले फेरि अरूलाई पनि म देखाउँछु यो ट्रेनको हल्का ट्रेन यसरी क्रस गर्छ भनेर देखाएको हजुरहरूलाई है। ल गाइस, बल्ल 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 ट्रेन सकियो यार। आमा पर्खिँदा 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 खोल्यो। गाइस अब चाहिँ म लागेँ फेरि। अब यहाँ अब ट्रेनको लिक खोलिदियो, गेट ओपन भइदियो।
चाहिँ अब स्प्रिङ लाग्यो, अब पुरा के अरे यो हरियाली, फुल फुल्ने, रुखमा हरियाली हुन थाल्यो, झारहरू एकदम हरियाली हुन थालेको छ है गाइस हो। एकदमै अब बिस्तारै अब एक महिना पछाडि त यहाँ हरियाली एकदम मजाको हुन्छ, यति मजाको हुन्छ कि। ल गाइस, म अरू भिडियो फेरि गर्दै गर्छु ल। गाइस, अब ट्राफिककै कुरा गर्दा चाहिँ हामी यहाँ बसेको ठाउँमा, अमेरिकामा चाहिँ, अब विदेशमा जहीँ पनि होला त्यस्तै होला रुल्स एन्ड रेगुलेसन, तर स्पेसली मैले अपडेट दिने भनेको यो ठाउँको कसरी हुन्छ भने यहाँ चाहिँ अब त्यो के भन्छ, ट्राफिक लाइट र स्टप साइनहरू चाहिँ भेरी इम्पोर्टेन्ट। यो थोरै मात्रामा स्टप साइनमा स्टप गरेर कुदायो भने तपाईँले राम्रो खालको त्यो के भन्छ, नेपालमा चाहिँ भनेपछि चिट भन्छ नि, त्यस्तो चाहिँ यहाँ टिकट भन्छ, टिकट पाइन्छ। अनि प्लस नेपालमा त अब चिट काट्यो, चिटमा 1000 रुपियाँ कति तिरेपछि आनन्दै ढुक्कले अब सक्यो, त्यति भएपछि ओके। यहाँ चाहिँ कस्तो हुन्छ नि, अब चिट काट्यो, यहाँको टिकट पाइन्छ, कति फी तिर्ने, अनि त्यस पछाडि त्यो गाडी रेकर्ड रहन्छ। अनि त्यसपछि त अब त्यही हो, पुलिसले पनि एकचोटि चिट पाइसकेको गाडीले चाहिँ कन्टिन्यू कन्टिन्यू हुन्छ, फेरि कहाँ मिस्टेक गर्छ कि के हुन्छ भनेर त्यो नै खोजिरहेको हुन्छ। त्यही भएर एकदमै सिरियस छ यहाँ अमेरिकामा चाहिँ, होइन। अब ट्राफिक रुल्सहरू चाहिँ एकदमै फलो गर्नुपर्छ। अनि यहाँको यिनीहरू जस्तै लेफ्ट जानु छ भने लेफ्ट साइन नदेखाइकन बसिरहेको भरे चाहिँ लेफ्टमा गयो भने यदि पुलिस नै नेक्स्ट साइडमा छ भने ठक्कै आयो, टिकट दिइहाल्छ एकदमै यो चाहिँ। अनि यहाँ एकदमै रुल्स एन्ड रेगुलेसनमा भन्छ, यो लाइटको जस्तै सिग्नल दिने अर्थ चाहिँ के भन्ने खालको क्वेसन हुन्छ कि यदि नदिकन गयो भने चाहिँ। अनि त्यो भएको कारणले नेपालमा त अब कुरै सक्दैन। म त काठमाडौँ बस्दाखेरि त्यो यति त्यो जाम देखेँ कि मान्छेहरू एकले अर्कालाई नै टेक्ला झैँ लाग्यो। म त गाडीले गाडी र मान्छे यस्तो, म त यस्तो झ्याउ लाग्यो त्यतिखेर। मान्छे र गाडी उत्तिकै, मान्छे नि हिँडिरहेको छ, गाडी पनि छेउछेउ ल्याएको दिएकै छ, किच्चिन्छ कि ठोकिन्छ कि भन्ने डर त्रासै भयो म त। यसरी नै हाम्रो अमेरिकामा चाहिँ यस्तो छ है गाइस, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, नत्र भने कानुन मिलाएर फ्याट्ट परेपछि सामान्य सिम्पलदेखि बिस्तारै लाइफ ड्यामेज हुँदै जान्छ क्या गाइस। त्यो भएको कारणले यहाँको मान्छेहरू र हामी सबैजनाले यहाँको रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, नत्र भने अघि बाबाले भने जस्तै लाइफ ड्यामेज हुन्छ। यस्तै छ गाइस। म चाहिँ जाँदैछु अहिले घर। अब त मैले चाहिँ जस्ट ट्राफिक रुल्स एन्ड रेगुलेसनको बारेमा हल्का जानेसम्म त दिएको। यहाँको चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ गाडीमा अब चलाएर हिँड्नु पनि पाइँदैन। तर मैले चाहिँ आज एकदमै चलाउनु मिल्दैन म पनि, तर यहाँ एकदमै भिडियो खिच्दैछु क्या। किनकि मेरो भ्लग बनाउनु मलाई त I can look around if there is a police or not, होइन? त्यही भएर छैन। म चाहिँ अहिले तत्काल समयमा make the video है। पुलिस देख्यो भने त म फेरि म पनि त हल्का साइडमा नि। गाइस, ल अब यस्तै हो ट्राफिकहरू हेर्नु, यस्तै छ हाम्रो ट्राफिक लाइटहरू टक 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 बाटो बाटोमा हुन्छ। तपाईँको चाहिँ अब बिचरा नेपालमा त त्यो ट्राफिक दाइहरू, प्रहरी दाइहरू ठक्क उभिएर दिनभरि मास्क लाएर है, टिटिट टिटिट बजाउँदै त्यो सिग्नल दिँदो रहेछ। बिचरा दुःख देखेर मलाई एकदमै गाह्रो भयो क्या त्यो देख्दा चाहिँ, दिनभरि उभिँदा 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 यस्तो के गर्नु तर। होपफुली नेपालमा पनि अब नयाँ सरकार आएको छ, युवा सरकारहरू, युवाले चलाउन आँटेको छ देश। डेफिनेटली उहाँहरूले पनि बुझेको छ, बाहिर आएर विदेशमा आएर पढेको हुनुहुन्छ, शिक्षित शिक्षितहरू व्यक्तिहरू अहिले पदमा हुनुहुन्छ। अब डेफिनेटली चेन्जेस ल्याउँछ भन्ने हामी सम्पूर्ण नेपाली भाषी, नेपाली जनताले चाहिँ आशा गरेको छ। Hopefully pretty soon see the difference of Nepal. ल, नेक्स्ट टाइम चाहिँ नेपाल जाँदाखेरि मलाई एकदमै ट्राफिक रुल्स एन्ड रेगुलेसन हिँड्ने यहीँको एकदमै मन परेछ, हेर्नु मन छ। तर एकदमै राम्रो चाहिँ म पहिला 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 जानुभन्दा चाहिँ अहिले चाहिँ म रिसेन्टली गएर आउँदा चाहिँ जुन बालेन, अब अहिले त प्रधानमन्त्री बन्नुभएको छ, बालेन सरकार बनेको छ, हुँदैछ, किनकि पुलिसले देख्यो भने त अहिले फेरि why not coconut हुन्छ फेरि यार, हाम्रो लालाजीको शब्द प्रयोग गरेको। Okay guys, see you later, bye.